पवित्र जनहरू।
हाम्रो क्यामेराम्यान केफास दाई।
जय मसीह।
नयाँ जन्म पाएको हो कि होइन भनेर।
सुरेन होइन?
अनि तिनीहरूले भने, प्रभुलाई यसको खाँचो छ।
छोरो नभनी हाम्रा निम्ति दिहाले पापलाई धुन।
अझै गर्नु भयो। हाम्रो घरको दिदी चाहिँ यता हुनुहुन्छ। गेम खेल्नुको लागि पुरा तयारीमा छन्। कोही स्ट्यान्ड
भरे उयो चाहिँ नहोस्।
Hello my YouTube family, नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरहरूको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथ आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि आज चाहिँ म घरेलु सङ्गति तल साथीकोमा, मेरो घरदेखि अलिक तल छ, 5-10 मिनटको बाटोमा छ। सो त्यही भएर जाँदैछु। रेडी भइसकेको छु। सङ्गति भनेको 11 बजेदेखि हो, तर म चाहिँ छिट्टै रेडी भएर अनि त्यहाँ के कस्तो तयारीहरू गर्दैछ त्यो पनि यसो भिडियो लिनु पऱ्यो भनेर चाहिँ म चाहिँ 1 घन्टा अगाडि नै जाँदैछु है त साथीहरू। अनि आजको भिडियो हेर्दै जानुहोला के कस्तो हुन्छ है।
25 किलो मासु यिनीहरूले घोलघाल पारेर के भन्छ फ्राई गरेर त्यसले हुँदैन, ठुलो भएछ।
यहाँ हाम्रो सुँगुरको मासु पाकिसकेको अवस्था। हाम्रो घरको दिदी चाहिँ यता हुनुहुन्छ।
भिडियो गर्नै गर्नु मलाई।
जति पनि घराना परिवारहरू यो प्रभु यसरी प्रकाशपुर एरियामा भए तापनि आज तपाईँले यहाँनिर हे प्रभु बसोबास गर्ने आफ्नो छोराछोरीलाई ल्याउनु भयो, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रेम बाबासित प्रार्थना गर्छौँ, कसैका नभए सेवकाईद्वारा जो आफ्नो महिमा लिनुहोस्, आफ्नो राज्यको विस्तारको कारण बन्न सकोस्, हामी यही बिन्ती प्रार्थना गर्छौँ। प्रभुजी, प्रार्थना छ, यसरी आफ्नो छोराछोरीहरू जहीँ तहीँबाट आउनमा सहायता गर्नुभयो। हे प्रभु, टाढा नजिकबाट आउनमा साथ दिनुभयो, स्तुति बढाइ गर्छौँ। प्रेम बाबासित जतिजना आउन चाहे तापनि आउन सकेनन्, हरेकको साथ तपाईँ रहनुहोस्। हे प्रभुजी, आएका जति छौँ, हे प्रभु, तपाईँको विशेष गरेर आफ्नो अब उपस्थिति दिनुहोस्। अनि प्रभु, यसरी सुरुदेखि अन्तसम्म तपाईँहरू सुन्नुहुन्छ कसैकन भजन गाउनमा
अहिले भजन गाउँदा पनि ल।
प्रार्थना गर्छौँ। हे प्रभु, वचनमा प्रभु साँच्चै नै अब आफ्नो दासद्वारा
मुक्तिको निम्ति चुन्नु भएको छ। परमेश्वरले तिमीहरूलाई मुक्तिको निम्ति चुन्नु भएको छ। यसैको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको, यसैको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको महिमा पाउन सुसमाचारद्वारा बोलाएको छ। महिमा पाउन सुसमाचारद्वारा बोलाएको छ। मित्र हो परमेश्वर प्रेमी छ। मित्र हो परमेश्वर प्रेमी छ। परमेश्वरले तिमीहरूलाई,
परमेश्वरले
संसारलाई यति धेरै प्रेम गरे।
मारिदिउँ।
होइन, यस्तो नि त नि।
के साह्रो त हो नि। सुरज त चिन्छ कि चिन्दैन? अनि हो, सुरजले हेर्छ है।
ल हो ल। सुरज, उसको भाइ उयो के अरे?
सुरेन होइन?
सुरेन सँगै पढेको नि।
यता आफूहरू भन्नु पापडको डिपार्टमा पर्यो यो कुनामा होइन। अनि अब यता यहाँ कटिङमा छ यहाँ बाहिर। अनि हाम्रो बिमला दिदीको टिम उता छ क्या पकाउने, फेरि टिमतिर हुनुहुन्छ नि त नि। जाऊ हसिना, तिमी निस्केछौ।
पालो पालो पढ्नेछौँ। एकजना भाइले माइकमा 28 पद पढ्नुहोस्, मण्डली मिलेर 29 पद गरेर पालै पालो पढौँ ल त।
अनि उहाँले यसरी कुरा गरिसक्नु भएपछि उहाँ यरूशलेमतिर उक्लँदै अघि अघि जानुभयो।
And it came to pass, when he was nigh to Bethphage, the Bethany, the mount called the Mount Olive, he sent two of his disciples.
तिमीहरूको सामुन्नेको गाउँमा जाऊ, जहाँ पस्दै गर्दा तिमीहरूले एउटा बाँधिएको गधाको बच्चा भेट्टाउनेछौ, जसमाथि अहिलेसम्म कोही मानिस बसेको छैन। त्यसलाई फुकाएर यहाँ ल्याऊ।
And if any man ask you, "Why do you loose him?" Thou shalt say unto him, "Because the Lord has need of him."
अनि ती पठाएकाहरू आफ्नो बाटो लागे र उहाँले तिनीहरूलाई भन्नुभयो जस्तै तिनीहरूले भेट्टाए।
And they cut down Jesus the garment of a colt where the Jesus sat thereon.
अनि तिनीहरूले भने, प्रभुलाई यसको खाँचो छ। अनि उहाँ जाँदै गर्नुहुँदा उनीहरूले आफ्ना वस्त्रहरू बाटोमा ओछ्याए। प्रभुको नाममा आउनुहुने राजा धन्य हुनुहुन्छ, स्वर्गमा शान्ति र परमधाममा महिमा होऊन्।
दयालु पिता परमेश्वर, हामी हजुरलाई स्तुति बढाइ गर्छौँ। आज हाम्रो बहिनीको साथी, परिवारको साथी यसरी सङ्गति गर्ने मौका पाएका छौँ। भाइ साउथ कोरियामा हुनुहुन्छ, सम्झना गर्छौँ छोरी
को यो?
र यहाँको सबै हे प्रभुजी, फ्यामिलीमाथि पनि दया राख्नु।
अहिले कराएन।
हेलो, देख्यो मलाई? हो, तेर्सो चाहिँ हो।
ब्लकमा तेर्सो।
ए, तेर्सो गरेको नि उता त।
यहाँ पानी सब्जी हुन्छ, दिएको केही पनि हुँदैन।
यहाँ हालिदिउँ दिदी त्यहीँ।
है, यो सबैले नेटवर्क हेर्नै पर्छ। त्यसले गर्दा यहाँबाट आशिष पाएको कारणले गर्दाखेरि यो मैले गरेको। अब जक्कैले चाहिँ किन चाहिँ उसले चाहिँ होइन, मैले होइन, जो जोबाट त्यो पनि प्रभुमा आएको थियो होइन, तर यो मान्छेले सोधेको थियो होइन, मैले के गर्नुपर्छ?
तिमी चाहिँ सरसफाइ अभियानमा हो अन्त?
होइन,
श्रमदान गर्नुपर्छ।
है, यो मान्छेले हेर्दैन। तर जब पाप भयो, पाप भएको
भिडियो गर्दा खतरा देख्छ।
कामैले देखायो।
यहाँ के छ, बहादुर भएको, ऊ बहादुर, ऊ पर कमाउने।
त्यस कारणले गर्दाखेरि मत्ती 7मा लेखेको छ, 7 अध्यायको 13 पदमा पढ्छु म त। त्यो दोष अनुसार हुन्छ भनेर भनेको छ नि, 7
अब यसलाई चाहिँ यत्तिकै।
त्यतिकै हो।
अध्यायको 13 पद।
ए, भनेपछि हामी चाइनिज
फलहरूद्वारा
यसलाई कन्ट्रोल गर्दा नि हुन्छ।
भएर खानुपर्ने हो दिदी।
छौ है। अब यो मैले किन कुरा ल्याएको भन्दाखेरि कतिजना है यो नयाँ जन्म भयो कि भएन थाहा पाउँदैन होइन भनेर प्रश्न गर्छ नि कतिजना।
मिठो हुन्छ नि, टेस्टी हुन्छ नि।
तर कामले चाहिँ के गर्छ, बताउँछ नयाँ जन्म पाएको हो कि होइन भनेर हो। जस्तै अब नानी जन्म्यो होइन, त्यो नानी जन्मेको त आफूलाई त थाहा हुँदैन है, अनि त्यो चलेन, चटपटाएन, रुएन, कराएन है भने त्यो नयाँ जन्म के भन्ने, त्यो डेथ नै हो, हो। तर चटपटाएपछि, हिन्डुल गरेपछि न जीवित भयो भन्ने थाहा हुन्छ नि त। सोही परी होइन, आज हामी पनि विश्वासी भइकन पनि होइन, अब काम भयो कि भएन त, मेरो जीवनमा प्रभुको काम भएको छ कि छैन भनेर थाहा पाउनुको लागि चाहिँ जक्कैलाई याद गर्नुहोस् अनि यो धनी शासकलाई याद गर्नुहोस्, तपाईँले थाहा पाउन सक्नुहुन्छ है। कामले फ्रुटले के गर्छ, तपाईँलाई डिफाइन गर्छ, तपाईँलाई चिनाउँछ। त्यस कारणले गर्दाखेरि यो ल्याउनु खोजेको कारण चाहिँ त्यो हो होइन। अनि जब परमेश्वरको प्रेमलाई सुन्नुहुन्छ, प्रभु येशू ख्रीष्टको क्रुसको दुःख कष्टलाई तपाईँले सुन्नुहुन्छ, के तपाईँको हृदयमा एक किसिमको पश्चाताप सृष्टि हुँदैन? चाहे यो त मैले पाउनुपर्ने दण्ड प्रभुले पाउनु भएछ भनेर के तपाईँको मनमा प्रश्न आउँदैन है? किनभने रोमीको किताब 2 अध्यायको 4 लेखेको छ, पढिदिनुहोस् त। लिड्स टु रिपेन्टेन्स है, पढेर लेखेको छ। परमेश्वरको दया जानेपछि हामीलाई पश्चातापतिर तान्छ, डोर्याउँछ। यो नयाँ जन्मको के हो, क्रम हो है, नयाँ जन्मको क्रम हो। त्यस कारणले धनी शास्त्री फरिसीको गुरु निकोदमसलाई पनि यो कुरा बुझ्नु चर्को परेको थियो है। त्यस कारणले गर्दा मैले कसरी आमाको पेटभित्र फेरि जानु त भन्ने कुरा गरे उसले। तर अहिले हामीले है कुरा गरिरहेका छौँ।
प्रिय मित्र, अपनाऊ सुखलाई दुई हात फैलाई आजै अपनाऊ। प्रिय मित्र, अपार सुखलाई दुई हात फैलाई आजै अपनाऊ। मधुर स्वरले
उनलाई स्वागत गर्ने उनलाई पनि स्वागत गर्ने। प्रभुजी
बाहिर आउनुभएको होला।
अफिसमा हिँडेको भने।
यहाँ त त्यो दुईवटा प्लेट हो।
उनीहरूको भोको पेट हुँदैन, अनि वास्तै गर्दैन। आफू चाहिँ फेरि छिटोले बसेर खाइदिन्छ र छिटो बस्नु भन्ने
जवान भाइ बहिनीहरू चाहिँ हाम्रो
झन्डै गाह्रो पर्छ यहाँ।
हुन्छ भने
ए मान्छेहरूले यहाँ पनि हाल्छ, पर्खिनेहरूलाई पो गाह्रो हुन्छ।
अन्तमा
तिमीलाई छोडी म कहाँ जाउँ, प्रभु तिमीलाई त्यागी म कहाँ जाउँ। प्रभु तिम्रो प्रेममा बेहोस बनी आनन्दित हुन्छु। प्रभु तिम्रो प्रेममा बेहोस बनी आनन्दित हुन्छु।
जय मसीह दाइ, अघि चिनिहाल्नुभयो क्यामराम्यानलाई?
उता उता खिच्नु नि, कहाँ यहाँ मात्रै खिचेको आउँदैन क्या हो।
त खाइसक्यो है।
ए जिउ खायो भने त अनि
दाइले हेर्नुहुन्छ हौ अहिले।
दाइलाई भनिदिन्छ उयो माथि गएर।
नभन्नु ल, नभनिदिनु है, हेर न।
भाउजूले जिउ खाएर जिउ ठुलो भयो भन्ला।
नभन्नु है।
खै खाना चाहिँ
खाइसक्यो नि।
ए।
हजुर, माथिबाट
माथिबाट खिच्नु न। ऊ माथि हो। अनि उता अमरलाई पठाइदिनुपर्छ क्या।
खिच्छु नि त्यो त होइन। के भन्नुहुन्छ अमरलाई तपाईँ?
जय मसी भन्दैछु नि। अनि खै त हामीलाई जिउ दिएकै छैन नि। ए
ए ल दिउ दिउ है यता। अमर दाजुको घरमा आज सेवा, यहाँ सेवा सकेर सबै प्रियजनहरू प्रभुका जनहरू बाटो लाग्दै हुनुहुन्छ। उहाँ एलबी दाजु, जय मसीह।
जय मसीह सबैलाई।
ल ल उहाँ रुफस दाजु ल सबैजना बिदा गर्दै हुन्छ। यहाँ आमोस ठकुरी बा, आमोस ठकुरी बा उहाँ भान्से हुनुहुन्छ। यता हाम्रो विजय बडा हुनुहुन्छ, जिम्मेवारी बडा हुनुहुन्छ, अस्ट्रेलिया जानु आँट्नु भएको छ।
के के गर्छ हौ? ल ल ल।
यता वनवासबाट सिलास दाजु, सिलानुस भाइ,
दाजु पठाउनु आँटेको।
या
नमस्ते।
अब विश्वासी होइन?
ए होइन, ए हाम्रै साथीभाइ खिच्ने भाइ त विश्वासी नै जयमसी।
ए
मलाई कुन चाहिँ पत्रकार आयो भनेर।
मजेश दाजु, देवराज दाजु, हाम्रो प्रेम दाजु, आनन्द भाइ, के छ भने अलिक थोरै भयो कि क्या हो? ल
अलिक नुन बढी भयो।
यता दोर्कास बडी, यता मेरो छोरा जेसुरुन, मान्छे को हो चिनेको जस्तो लाग्छ।
जय मसीह।
ल र यहाँ बाहिर बरन्डामा पनि यसरी बस्नु भएको छ है। बरन्डातिर पनि छ प्रभुका जनहरू हुनुहुन्छ, छ होइन। यता भित्रमा अलिकति क्यामेराले क्याप्चर गरौँ न हौ अलिकति। ल यता पनि जय मसीह सबैलाई। को को हुनुहुन्छ यहाँ? ल यहाँ घरभित्र पनि हुनुहुन्छ ए। हाम्रो नयाँ मान्छे पनि देख्दैछु त। यता त छैन होला। ए यता पनि रहेछ त। अम्मै यता छोडिनु आँटेछ नि।
नछोड है, काम नछोड है।
ल यता पनि हुनुहुन्छ है हाम्रा प्रियजन सन्तगण पवित्रजनहरू। यता हाम्रो रोजी बडी,
भक्क त साह्रै नभए
वनवास अङ्कल अनि रोजी बडी हुनुहुन्छ।
आमा साह्रै पुग्न आँटेको क्या यो मेसेज फेरि।
कोरिया जाँदैछ, कोरिया।
कोरियामा जाँदैछ? केमा जान्छ, प्लेनमा?
ए
पठाइदिइहाल्छ त।
खानुहोस् खानुहोस्, दाँत छैन फुकालिहाल्नुभयो। यहाँ बाँड्ने बहिनीहरू यदि त उसको त के पऱ्यो प्रेरणा। ल जय मसीह, जय मसीह। कुक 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 दिदी उहाँ हुनुहुन्छ।
हरेको सबैलाई अब भाइहरूलाई उयो भाइलाई
मिठो भयो है, मिठो भयो जस।
हाम्रो क्यामराम्यान केफास दाई।
जय मसीह।
केफास होइन हौ, कपास।
होइन, मैले जानेको चाहिँ केफास नै हो।
कपास होइन, मैले जानेको चाहिँ कपास हो फेरि। माऱ्यो, चेपाएर माऱ्यो।
हजुर।
यता आइस न त।
हेलो।
त्यति नै भाजी आउनु नि।
बोसो खाऊ न, बोसो के खोर्सानी खाएको? बोसो खाऊ, बोसो बोसो गाइस, बोसो।
के कुचो?
भान्से टोलीहरूको पालो आइरहन्छ यहाँ। घाम त टल्केर भएन। सेवा सकेको छैन होइन हाम्रो?
अब लास्ट हुँदैछ चिया।
चियाले बिदाबारी हुँदैछ। यता गाई चाहिँ फेरि चियै नखाने गाई पऱ्यो। हामी चाहिँ जाडो मनाउँदै।
अब गेम पनि होइन त।
अनि खोइ गेम खेल्ने भन्छ, म त जानु पर्ला हौ।
किन हौ?
अनि गेम खेल्ने मान्छेहरू भर्खर भात खाँदै छ अनि।
कसले भात खाएर त? उहाँहरू खेल्नुहुन्न? उहाँहरू त कहाँ खेल्ने, हाँस्ने मात्रै हो उहाँहरू।
दर्शक मैले स्ट्यान्डै लिएर आइनँ नि त। के होला जस्तो अरे?
8 बजे।
कसरी 8 बजे?
यहाँ हेर।
हाम्रो दिदीको घरमा सेवा आएको हामी चाहिँ घरको दिदी चाहिँ भर्खर खाना खानु भ्याउँदै हुनुहुन्छ, पाहुनालाई बिदाबारी गरेर। हाम्रो त लिम्बुनी दिदी पनि आइपुग्नु भयो।
लिम्बुनी र राई भएर खाँदैछौँ।
यता उता लिम्बुनी दिदी, यता खालिङनी, यता फेरि हामी पऱ्यौँ साम्पाङनी, अनि फेरि आफू के पर्यो? जिमिनी।
सबै राईको बस्तीमा बस्ती जत्तिकै भएछ त।
जिमी राई मेवा।
जिमी राई नै हो नि। भयो कि भएन? भयो कि भएन? भयो।
भयो भयो।
हेलो, भयो दिदी। यसले चाहिँ यहाँ फेरि तयारी गर्दैछ। कतिवटा अन्डा हो? उसिनिसकेको अन्डा, अन्डा, ससेस अनि यहाँ चाउचाउको लागि हुँदैछ। खाने चाहिँ हो कि होइन, रहर मात्रै। अस्ति मैले फन्नी गेम भिडियो बनाएको थिएँ, अनि यहाँ मेरो चाहिँ साथीहरूलाई मन पर्यो अरे, अनि सो त्यही भएर फेरि पनि गर्ने भन्दैछ। अनि तयारी हुँदैछ, तर त्यही सेम ससेस अन्डा चाउचाउ नै हो। यहाँ दिदीहरूकोमा सेवा आएको है, अनि सेवा आउँदा आउँदा अनि यसो हल्का रमाइलो गरिदिउँ न भनेर चाहिँ हो। गाइजहरू कोही स्ट्यान्डको
भरे उयो चाहिँ नहोस्, पाप लाउनु चाहिँ नपरोस् पेटतिर, त्यति नै हो। यत्रो खाएर चाहिँ के खान्छ?
कोही स्ट्यान्डको खोजीमा छ, अनि कोही कता उमाल्दैछ, के उमाल्दैछ खोइ। यसले चाहिँ यहाँ फेरि तयारी गर्दैछ। कतिवटा अन्डा हो? उसिनिसकेको अन्डा, अन्डा, ससेस अनि यहाँ चाउचाउको लागि हुँदैछ। गेम खेल्ने अरे, केटीहरूको रहर पुरा गरिदिउँ भनेर हो। गेम खेल्नुको लागि पुरा तयारीमा छन् गाइजहरू एकदम। आज चाहिँ को को चाहिँ आज बिहोस हुन्छ है हाँसेर, फेरि हाँस्ने हाँस्ने मान्छे फन्नी फन्नी। ल साथीहरू, हाम्रो चाहिँ गेमको लागि चाहिँ फन्नी गेमको लागि चाहिँ हाम्रो यहाँनिर टेबल रेडी भइसक्यो है। यसो साथीहरूसँग रमाइलो गरौँ भनेर चाहिँ यहाँ आजको हाम्रो खानामा छ यहाँ ससेस, साग, अन्डा अनि करेन्ट चाउचाउ। भयो भने अब चाहिँ घर जाने मान्छेहरू लु, कस्तो भयो त आजको दिन?
बब्बाल खानु पाइहाल्यो फ्रीमा, जिते पनि।
ल अब अझै पनि हामी चाहिँ सेवा घरमै छौँ। यता छ।
सपना दिदी लाग्दिया हामी अब। ल
ल दिदी यता आउनु त, बाई गरौँ लु। हजुर, मेरो उहाँ घर रुँदैछ नि झन् अघिदेखिको। खाइसकेको चिया नास्ता सब भइसक्यो। लु बाई गरौँ दिदी, एक मुष्टमा बाई।
एक मुष्टमा बाई।
ल अमिता आऊ है। ल साथीहरू, यहाँ सेवा घरमा आएर, यहाँ दिदीको घरमा आएर सेवा पनि गरियो, खाना पनि मजाले खाएर फेरि गेम खेलेर यसो गाइजहरू तम्सिहाल्यो क्या गेम खेल्ने भनेर, अनि त्यही भएर फेरि गेम स्याम खेलेर अब घर लागेको। अब भिडियो चाहिँ म घर गएर इन्ड गर्छु है त। अनि अब भिडियो लामो हुने भएर एउटा चाहिँ गेमको अनि एउटा चाहिँ सेवा आएको, त्यो सेवाको भिडियो आउँछ, हेर्नु होला। अब गेमको पो गर्नु कि के गर्नुहुन्छ, मिलाएर हाल्नुपर्ने हुन्छ। अब रात परेछ यहाँबाट।
एउटा एउटा हाल्नु नि, एउटा एउटा।